एक नम्बर प्रदेशको धरानबाट सुरु भएको संक्रमण बिस्तारै इटहरी हुँदै आसपासका ठाउँमा पनि फैलिएको छ। डेंगु रोगको संक्रमण मोरङको विराटनगर महानगरपालिका लगायतका क्षेत्रमा देखिएको हो। पछिल्लो समय विराटनगर महानगरपालिकामा 2 जना, सुन्दर हरैचामा 4 जना, उर्लाबारीमा 1, बेलबारीमा 1, केराबारीमा 1 जनामा डेंगुको संक्रमण देखिएको हो। गर्मी मौसम र सरसफाईमा ध्यान नपुगेका कारण अन्य ठाउँमा समेत संक्रमण फैलने चिन्ता प्रकट गरेका छन्।
डुब्ने गरेका छन्। सासाना नानीहरू छन्, केटाकेटीहरू छन् होइन। यो नाला सफा हुनु पर्यो। यो नाला बनेको त छ तर त्यति प्रभावशाली भएको छैन, पानीको निकास छैन, फोहोर छ पानी, स्ल्याब लागेको छैन, केटाकेटीहरू लडेर घाइते भएका छन्, हात खुट्टा भाँचिएको छ, टाउको फुटेको छ कतिको है।
रंगेली नगरपालिका 7मा रहेको मुसहर बस्तीमा पनि डेंगु रोगको संक्रमणको उच्च जोखिम देखिएको छ। रंगेली कानेपोखरी सडक खण्डको भानु स्कुल नजिकैको सडकमा नाला निर्माण भए पनि निकास नहुँदा फोहोर जम्मा भएकाले लामखुट्टे मार्फत डेंगु फैलने हो कि भन्ने डर स्थानीयमा छ।
निकायमा सबै थोकको पावर आइसकेको हुनाले चाहिँ स्थानीय निकायले चाहिँ यसमा ध्यान आकर्षण गर्नुपर्ने हो। त्यसमा पनि रङ्गेली भनेको यस्तो पछाडिएको ठाउँ हो, दलित बस्तीहरू छ, बजारको नालाहरू स्ल्याब नहालेर तपाईँलाई 1-6 महिनादेखिको बिना स्ल्याबको छ, सबै दुर्गन्धित पानीहरू त नालामा छ, त्यहाँबाट मच्छरको लार्भाहरू तयार हुन्छ, त्यसपछि मच्छरहरूको उत्पादन हुन्छ। यो डेंगु भनेको अब हिजो धरान थियो, धरानबाट विराटनगर आयो, सुन्दर हरैचा आयो, अब रङ्गेलीमा पनि आइसक्यो होला। अब गरिब बस्तीहरू छ, यहाँ झुलसुलको कुनै पनि व्यवस्था छैन।
फोहोर नालामा लामखुट्टेको लार्भा उत्पन्न हुने भएकाले त्यसको व्यवस्थापन र कीटनाशक औषधि छर्न स्थानीयले माग गरेका छन्। तराईका जिल्लामा गर्मी बढिरहेका बेला लामखुट्टेको सक्रियता पनि बढ्ने र टोकाइबाट रोग फैल्याउने भन्दै सचेत रहन स्वास्थ्यकर्मीले आग्रह गरेका छन्।
ज्वरो देखिएमा त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन, तर यो के अरे 14 वर्षभन्दा मुनिका र 60 वर्षभन्दा माथिका दीर्घरोगीहरू र फेरि रिइन्फेक्सन भएको खण्डमा चाहिँ यसको जोखिम बढ्दै जाने र यसले गर्दाखेरि मान्छेको मृत्यु पनि हुन सक्ने।
एक महिना अघि सुनसरीको धरानमा पहिलो पटक डेंगुको संक्रमण देखिएको थियो। त्यसपछि झापा र मोरङमा पनि यसका बिरामी फेला परेका हुन्। सुनसरीमा मात्र हालसम्म 548 जनामा संक्रमण देखिएको छ। झापा, मोरङ र सुनसरी गरी 560 भन्दा बढीमा संक्रमण भेटिएको प्रदेश स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।